अहिले भर्खर सकेको एनपिएल सिजन 2 को क्वालिफायर 2 म्याच अन्तर्गत विराटनगर किङ्स भर्सेस लुम्बिनी लायन्स बिच भएको थियो। त्यस खेलमा विराटनगर किङ्सले टस जितेर फिल्डिङ रोजेको थियो भने टस हारेर ब्याटिङ गर्न उत्रेको लुम्बिनी लायन्सको ब्याटिङ लाइनअपको कुरा गर्ने हो भने लुम्बिनी लायन्सको तर्फबाट ओपनिङ गर्न उत्रेको ब्याट्सम्यान डेरेन सर्टले 41 बल खेल्दाखेरि 3 चौका र 1 छक्का गरी 45 रनको पारी खेलेको थियो। त्यो सँगै रोहित कुमार पौडेलले 30 बल खेल्दाखेरि 2 चौका र 2 छक्का गरी 34 रन जोडेका छन्। त्यसै गरी निरोशन डाकवेलले 22 बल खेल्दाखेरि 4 चौका गरी 29 रन जोडेसँगै लुम्बिनी लायन्सले 20 ओभरमा 8 विकेट गुमाएर 134 रन बनाएको थियो भने त्यसै गरी विराटनगर किङ्सको बलिङ लाइनअपको कुरा गर्ने हो भने ओभरअलमा कुनै पनि बलरले त्यस्तो धेरै इकोनोमी खाएका छैनन्। जम्मा सबैभन्दा धेरै इकोनोमी खाने 11 मात्रै खाएको छन्, तर उनले एक ओभर मात्रै गरेसँगै त्यस्तो नराम्रो भन्न सकिँदैन विराटनगर किङ्सको बलिङ लाइनअप। तर कछुवाको तालमा चेस गरेर आउँदै गरेको लुम्बिनी लायन्सले यो खेलमा विराटनगरलाई पुरै एनपिएल सिजनबाट अब आउट गरेको छ। अब यसलाई धुलो बनायो भन्ने कि पिठो बनायो भन्ने कि के बनायो भनेर सम्बोधन गर्दाखेरि लुम्बिनी लायन्सको टिमलाई अब भन्न सकिन्छ त। यो सँगै विराटनगर किङ्स एनपिएल सिजनबाट आउट भएको छ। विराटनगर किङ्स जस्तो टिमलाई अब एनपिएल सिजनबाट आउट बनायो भनेपछि अब लुम्बिनी लायन्सले फाइनलमा सुदुर्पस्चिम रोयल्सलाई निकै च्यालेन्ज दिनेवाला छ। यो खालको खेलले गर्दाखेरि सुदुर्पस्चिम रोयल्सलाई निकै टक्कर भन्दा नि च्यालेन्जै गर्नेछ। अब एनपिएल सिजनमा हेरौँ, यो क्रिकेटको कुरै बुझ्न नसकिने, किनभने विराटनगर किङ्सको त्यस्तो खतरा चल्ने ब्याटरहरू अब कुनै पनि ब्याटरले 34 रन हाइएस्ट उनीहरूको ब्याटर भनेको 34 रन बनाएका छन्। त्यो पनि स्याम हेजलवुड एज अ ओपनर अगाडिको म्याचमा खेलेको थियो, तर यो म्याचमा किन हो अब थर्डमा उतारियो। यो पनि एउटा गल्ती हुनसक्छ विराटनगर किङ्सको तर्फबाट, किनभने ओपनर गरिराखेको ब्याटरलाई एकैचोटि 3 नम्बरमा झार्दाखेरि उसलाई अलिक असहज हुन सक्छ। विराटनगर किङ्सको कुनै पनि ब्याटरहरूले आज त्यस्तो राम्रो पर्फर्मेन्स गर्नै सकेन। हाइएस्ट भनेको अब त्यही हो, स्याम हेजलवुडले 34 बनाएको छन्। त्यसै गरी बलर नागचान्द लिङले 17 बल अनि नरेन भट्टले जम्मा 22 रन। कुनै पनि अरू कुनै पनि प्लेयरले 5 रन पनि कटाएको छैन अरू प्लेयर। विराटनगर किङ्स 17.5 ओभरमा नै जम्मा 94 रन बनाएर अल आउट भएको छ। त्यो सँगै विराटनगर किङ्स अब एनपिएल सिजन 2बाट बाहिरिसकेको छ। अब यता लुम्बिनी लायन्सको बलिङ लाइनअपको कुरा गर्ने हो भने 3जना प्लेयरहरू चल्दाखेरि विराटनगर किङ्सको ब्याटिङ लाइनअप पुरै ध्वस्त भएको छ। जम्मा 30 रन बनाएर 4 विकेट गुमिसकेको थियो। त्यो कन्डिसनबाट जम्मा यता 94सम्म रन बनाएर आएको विराटनगर किङ्सको त अब कहानी त कहानी लाग्दो नै भएको छ नि आजको म्याच। विशेष गरी आज लुम्बिनी लायन्सले जित्नुमा सबैभन्दा धेरै कन्ट्रिब्युसन छ भने त्यो तिलक भण्डारीको छ। त्यो सँगै उसले 3 विकेट लिएर जम्मा 15 रन मात्रै